दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ
अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। सुमित इम्पेक्स, पानी टंकी मोड़, Sevoke Road, Siliguri. Contact us 9434062106.
7 Concept Pranami Mandir Road, 9434040400.
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan Paramedical and Nursing College. Contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
अब सुन्नुहोस् समाचार विस्तारमा। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सिद्धान्तलाई मन पराएर दार्जिलिङ सदर 1 ह्याप्पी भ्यालीबाट 35 परिवार पार्टीमा सामेल भएका छन्। सदरका संयोजक साथै भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिका अध्यक्ष अमृत योन्जनले लुङथाङ शाखा 1बाट पार्टीमा सामेल हुने 35 परिवारलाई पार्टीमा स्वागत गर्दै पहाडको राजनीतिमा परिवर्तन आएको बताए। भत्काउने अनि जलाउनेको राजनीति खतम भएको बताउँदै तिनले सदर 1लाई अझ राम्रो बनाउन घरमा बस्नुभएका अनि आज पनि राजनीतिदेखि टाढा रहेका सबैलाई आफूहरूसँग जोड्ने अपिल गरे।
नमस्कार सबैलाई। र विशेष गरेर आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सदरवान समष्टि अन्तर्गत ह्याप्पी भ्याली शाखा 1 लुङथामबाट आज हामीलाई यस पार्टीलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन सिद्धान्त छ, जुन भिजन छ, त्यो भिजनलाई मन पराएर हमा हैसियत दिनको निम्ति, साथमा साथ दिनको निम्ति मेरा आमाहरू, मेरा दाजुहरू, मेरा चेलीहरू, मेरा माइतीहरू आज हामी समक्षमा साथ दिनको निम्ति, उहाँहरू हात बाँड्नको निम्ति हामी समक्ष 35 घर, टोटल 35 घरले हामी समक्ष जोइन गरेका छन् र यहाँहरू सबैलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि अन्य जति पनि सदरवानका तपाईँहरू घरमै बसेर आज न्युट्रल भएर बस्नुभएको छ, उहाँहरूलाई पनि म आह्वान गर्न चाहन्छु, हेर्नुहोस्, आउनुहोस्, हामी मिलेर काम गरौँ, हाम्रो भिजनलाई तपाईँहरूले सहमति गरिदिनुहोस्। हामीले दार्जिलिङ पहाडलाई अब भत्काउनु होइन, जलाउनु होइन, अब पहाडलाई बनाउनुपर्छ अनि सदरवानलाई बनाउनुपर्छ। आज सदरवानको विभिन्न स्थानहरूलाई हामीले बनाएर लानुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु र सबैलाई यहाँ आज उपस्थित हुनुभएको सबैलाई बधाई अनि शुभकामना। आज हामी मिलेर पहाडको निम्ति अनि सदरवानको निम्ति केही।
हिल टिएमसीका प्रणय थुलुङ, छवाङ भोटिया, फिरोज प्रधान आदिको टोलीले एलबी राईसँग भेटघाट गरेका छन्। एलबी राईसँगको बैठक सकारात्मक रहेको छवाङ भोटिया अनि टोलीको भनाइरहेको छ।
युवा अध्यक्ष प्रणय थुलुङ भाइ अनि भाइस प्रेसिडेन्ट फिरोज प्रधान, यस्तै प्रकारले हाम्रो जेनरल सेक्रेटरी सञ्जय गुरुङ, एजिएसमा हाम्रो भाइहरू एउटा कालेबुङको एउटा प्रतिनिधि दार्जिलिङको मिरिकमा गएर हाम्रो टिएमसी पार्टीको सरकारले जुन एउटा नोटिफिकेसन जारी गरेर एलबी राईज्यूलाई कालेबुङ जिल्ला अनि दार्जिलिङ जिल्लाको जुन चाहिँ एउटा चेयरम्यान घोषित गर्नुभएको थियो, यो म्याटर ल्याएर एउटा बधाई स्वरूप उहाँहरूको एउटा हाम्रो कालेबुङको एउटा प्रतिनिधि गएर एलबी राईसँग भेटेर आउनुभएको थियो। र त्यो वार्तामा हिजोको त्यो जुन चाहिँ एलबी राईसँग भेटेको वार्तामा मोटामोटी 90% त्यो वार्ता सफल भएको हामी युवाहरूले एउटा महसुस गऱ्यौँ। र त्यही म्याटर ल्याएर आज सबै भाइ बहिनी मेरोमा आउनुभएको थियो र हिजोको रिपोर्टहरू राख्दाखेरि मलाई पनि खुसी लाग्यो, किनभने कालेबुङमा टिएमसी पार्टी दुई गुट भएको थियो। त्यो गुटलाई जुन एलबी राईज्यूले सरकारको निर्देशमा, बङ्गाल सरकारको निर्देशमा प्याचअप हुनुपर्छ, एक हुनुपर्छ भन्ने जुन उहाँले एउटा सोच राख्नुभयो एलबी राईज्यूले, यसलाई म स्वागत गर्न चाहन्छु। किन भन्दाखेरि कालेबुङमा त यहाँ के थियो भन्दाखेरि तपाईँ नभनिकन मपाई हुनेहरू धेरै छन् अनि सत्यलाई असत्यले जितेको जस्तो पनि भइरहेको थियो। यो पिक्चर त मैले तपाईँलाई भनिरहनु पर्दैन, सोसियल मिडियामा भाइरल भएको कुरा हो। शान्ता छेत्रीको लिडरसिपमा कालेबुङमा पार्टी कति बढेर गयो र पार्टी कति घटेर गयो, यो त सबै कुरो मैले भनिरहनु पर्दैन, सरकारको आइबी, डिआइबी, एसआइबी, इन्टेलिजेन्सहरूको रिपोर्ट कलकत्तामा छ र कलकत्ताले त्यही आधारमा आज एलबी राईज्यूलाई चेयरम्यान बनाएर सबै तिमीले हेर्नुपर्छ भन्ने जुन एउटा सोच राखेको छ, त्यो सोचलाई हामीले स्वागत गर्दै हामी सबै नै फेरि एक भएर त्यो पुरानो गरिमालाई फर्काउने टिएमसी एक हुनुपर्छ, युवाहरू एक जमात हुनुपर्छ भन्ने एउटा हामीले सोच बनाएका छौँ। र म स्पेसल्ली हाम्रो सरकारको पार्टी प्रेसिडेन्ट सुश्री ममता ब्यानर्जी अनि बङ्गाल सरकारको ममता ब्यानर्जीलाई, मुख्यमन्त्रीलाई धन्यवाद दिन चाहन्छु कि तपाईँले हाम्रो विचारलाई कदर गरेर जुन एउटा हामीले एउटा बङ्गला च्यानलमा पनि हेर्ने मौका पायौँ, शान्ता छेत्री राज्यसभा एमपी भएर पहाडको हितको लागि केही पनि काम गर्नु सकेन भन्ने कुराहरू जो छ, यो कुरालाई हामी स्वागत गर्छौँ। आजभन्दा 15 दिन अगाडि हामी झोलुङमा एउटा हाम्रो पार्टीको मिटिङ थियो। हामी मिटिङमा जाँदाखेरि झोलुङ ओसी प्रज्वल, एसआई प्रज्वल प्रधानलाई पनि त्यहाँ मिटिङ गर्नु नदिनु भनेर उहाँले टेलिफोनिक बात गर्नुभएको थियो। यस्तै प्रकारले कालेबुङमा डिआइबी इन्सपेक्टर तेन्जिङ भोटियाले पनि मलाई पाँचपल्ट फोन गर्नुभएको थियो कि मिटिङ नगर्नु भनेर। मैले उहाँलाई एउटा जवाब दिएँ, हामी चाहिँ भारतीय जनता पार्टीको क्याडर होइन, हामी चाहिँ टिएमसी पार्टीको क्याडर हो र हामी चाहिँ ममता ब्यानर्जीको मिटिङमा गएको हो र बिजेपीको मिटिङ हो भने तपाईँले ब्लकेज गर्नु सक्छ पार्टीले, तर हामी बिजेपी मिटिङ गर्नु गएको होइन, हामी चाहिँ ममता ब्यानर्जी मिटिङ गर्नु गएको भनेर हामीले यी कुराहरू राख्यौँ। र यस्तो घटिया राजनीति नगरिदियो शान्ता छेत्रीले। तपाईँ एउटा राज्यसभाको एमपी थियो हिजोसम्म, तर भोलि हुन्छ हुँदैन हामी जान्दैनौँ। तर म यो सोसियल मिडियामा अझै पनि अपिल गर्न चाहन्छु टिएमसी पार्टीको सम्पूर्ण सदस्यहरूलाई, कालेबुङको धने मने सने ABCDYZ जो पनि प्रेसिडेन्ट होस्, हामी मिलेर काम गर्नुपर्छ, हामी एक हुनुपर्छ, हामी फुटेर होइन, हामी जुटेर काम गर्नुपर्छ। तर शान्ता छेत्रीको लिडरसिपमा कालेबुङमा हामी कदापि काम गर्नु सक्दैनौँ, किनभने शान्ता छेत्री उहाँ खरसाङको हो, उहाँको भोट लिस्टमा यहाँ काम पनि छैन। भोलि कालेबुङमा 1 नम्बर वार्ड, 2 नम्बर वार्डमा हामी भोट लड्दा हाम्रो क्यान्डिडेटलाई शान्ता छेत्रीले भोट पनि हाल्नु पाउँदैन। र यसले गर्दा यो एउटा सोच्ने कुरा छ। आज जो शान्ता छेत्रीसँग मिलेर काम गर्ने साथीहरू, टिएमसीको साथीहरू, तपाईँहरूले बुझ्नुहोस्, तपाईँ हामी एक हो, तपाईँ हामी यहाँको भुक्तभोगी हो, कालेबुङकै भुक्तभोगी नै कालेबुङको प्रेसिडेन्ट हुनुपर्छ, जेनरल सेक्रेटरी हुनुपर्छ, बाहिरको मान्छेलाई हामी एलाउ गर्नु हुँदैन। यो कुरो ल्याएर हाम्रो दोस्रो चरणको आन्दोलन छ। ममता ब्यानर्जीको बाई इलेक्सन सकेपछि फेरि पनि कलकत्तामा हाम्रो एउटा डेरा थापेर बस्ने हाम्रो एउटा ब्लुप्रिन्ट हामी तयार गर्दैछौँ। पार्टीमा के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर हामी यो गर्नेवाला थिएनौँ। यो सबै नै शान्ता छेत्रीको करतुस, तिमीले जुन चाहिँ एउटा तानाशाही राजनीति कालेबुङमा गर्यौ, तिमीले एभोइड गर्यौ, यो मेरो मान्छे त्यो मेरो मान्छे भाइ भतिजा चाहिँ कारणले गर्दाखेरि अब हामी लागि परेको हो र हामी यो कुरोलाई फत्ते गर्छौँ भन्ने हामीले आशा पनि साँचेका छौँ र हाम्रो कुरा सरकारले सुनिदिन्छ भन्ने हामी 100% आशावादी छौँ। र पहाडको हितको लागि केही पनि काम गर्नु सकेन भन्ने कुराहरू जो छ, यो कुरालाई हामी स्वागत गर्छौँ। सही कुरा हो, यो हामीले गरेको कम्प्लेन पनि हो कि राज्यसभा एमपीले पहाडमा केही पनि काम गर्नु सक्दैन, उसले भाइ भतिजा चेप्यो, उसले आफ्नो मान्छेलाई मात्रै जग्गा दियो, जसले खट्यो त्यसलाई केही पनि दिएन, सिनियर सिनियर लिडरहरूलाई एभोइड गरेर हिजो अस्तिको ब्रोइलर अन्डाहरू चिङ्नाहरूलाई ल्याएर पार्टी काम गर्नुपर्छ भन्दाखेरि त्यही विरोधमा हामीले कलकत्तामा हाम्रो एउटा प्रतिनिधि गएर कलकत्तामा All India Trinamool Congress general secretary Abhishek ब्यानर्जीसँग भेटेर हामीले इन रिटर्न 5 पन्नाको कम्प्लेन शान्ता छेत्रीको एगेन्स्टमा लेखेकै हो। यो कुरा लुकाउनु हुँदैन, हामीले सत्य।
अरेन्ज भिल्ला निम्न उच्च विद्यालयका अस्थायी सहशिक्षक, विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधि, रिपोर्टर्स क्लब अफ मिरिकका उपाध्यक्ष, जर्नी टाइम्स अनलाइन पोर्टलका प्रमुख सम्पादक एवं कार्यक्रम प्रस्तोता साथै सुकेपोखरी खण्डका सशक्त युवा पत्रकार साहित्यकार भूषण राईको अन्तिम संस्कार आज सम्पन्न गरियो। तिनको अन्तिम यात्रामा सहभागी हुन तिनका विद्यालय वर्ग, रिपोर्टर्स क्लब अफ मिरिकका अध्यक्ष, जर्नी टाइम्सका निर्देशक विवेक सार्की आदिले पनि आफ्नो उपस्थिति दिए।
स्वर्गीय भूषणले पढाएका पूर्व एवं अध्ययनरत विद्यार्थीहरूले तिनको अध्यापन गराउने क्षमता, दक्षता र शैली खुबै राम्रो रहेको अडान स्पष्ट पारे भने रिपोर्टर्स क्लब अफ मिरिक तथा जर्नी टाइम्सले पनि आफ्नो मन्तव्य जाहेर गरेका छन्। यता सुकेपोखरी पत्रकार संगठनको पक्षबाट सहसचिव सजन शर्माले यस दुखद घडीमा समवेदना व्यक्त गर्दै श्रद्धाञ्जली प्रकट गरेका छन्।
सरले हामीलाई यतिमै छोडेर जानुभयो, एकदमै दुःख लागिरहेको छ। सरले हामीलाई प्राइमेरी लेभलदेखि पढाउनु भएको र हामीलाई 10सम्म पढाउनु भएको र सरले अहिले छोडेर जाँदा हामीलाई एकदमै दुःख लागिरहेको छ।
नमस्कार सम्पूर्णमा, विशेष जर्नी टाइम्सका सम्पूर्ण दर्शकहरूलाई अभिनन्दन टक्राउँदै एउटा दुःखद घटना जर्नी टाइम्स परिवारमा घटेको हो अनि जसको मार्फत यहाँले पनि विभिन्न प्रकारका समाचार, न्युज अनि विभिन्न कार्यक्रमहरू यहाँको समक्षमा आइरहन्थ्यो। भनौँ जर्नी टाइम्सका जन्मदाता, जर्नी टाइम्सलाई सुरुवात गर्ने जर्नी टाइम्सको फाउन्डर भूषण राई हिजो मात्र निधन हुनुभएको अनि एकदमै हामी यो घटनाले मर्माहत भएको छौँ। कटु सत्य कुरालाई अप्नाउन सर एकदमै बाध्य हुनुभयो। केही महिना केही समय अघिदेखि नै बिरामी हुनुभएको कारणले गर्दा उहाँले यो सत्यतालाई अप्नाउन एकदमै बाध्य हुनुभयो अनि हामी जर्नी टाइम्स परिवार लगायत हाम्रो समाजलाई, हाम्रो सम्पूर्ण आफन्तलाई, परिवारलाई छोडेर उनी हामीबाट जानुभएको, हामीले नचाहँदा नचाहँदै पनि हाम्रो सर भूषण सरलाई हामीले बिदा दिन बाध्य भएका छौँ। अनि जर्नी टाइम्समा पनि हामीले ठुलो कुरालाई, एउटा डायमन्डलाई हामीले गुमाइपठाएका छौँ। हामीले आगामी दिनहरूमा।
नमस्कार र विशेष आज यो भिडियो मार्फत हाम्रो सुकेपोखरी क्षेत्रका एकजना सशक्त पत्रकार भूषण राईको निधनमा गहिरो शोक व्यक्त गर्दै हामी श्रद्धाञ्जली अर्पण गर्न गइरहेका छौँ। तिनी अनलाइन पोर्टल जर्नी टाइम्सका मुख्य सम्पादक थिए, साथै तिनी कार्यक्रम प्रस्तोता पनि थिए र पत्रकारिता सँगसँगै तिनले शिक्षक अनि फोटोग्राफर, समाजसेवी, साथै तिनी कवि अनि साहित्यकार पनि हुन्। तिनी धेरै अगाडिदेखि कतिपय रोगसँग जुझिरहेका थिए। अन्तमा हिजो 24 तारिकको दिन तिनको निधन भयो र आज हामी सुकेपोखरी पत्रकार सङ्गठनका सम्पूर्ण पत्रकार उनको निधनमा मर्माहत बनेका छौँ, शोकाकुल बनेका छौँ र तिनी जस्तो एकजना सशक्त युवा पत्रकारको निधन हुनु भनेको हाम्रो ठाउँलाई एकदमै ठुलो क्षति, अपूरणीय क्षति हुनु हो। र हामी यो भिडियो मार्फत श्रद्धाञ्जली अर्पण गर्दै दिवंगत आत्मशान्तिको कामना गर्दै शोकाकुल परिवारलाई यो क्षति सहन गर्न सक्ने शक्ति प्रदान गरून्।
विगत केही दिन अघि कालेबुङ जिल्लाका हिल टिएमसीसित आबद्ध युवाहरू मिरिक आएर पार्टी चेयरम्यान एलबी राईलाई भेट गरेका थिए। भेटघाटपछि कालेबुङ फर्केर ती युवाहरूले एउटा पत्रकार सम्मेलनमा बोल्दै पार्टी चेयरम्यान राईसित भएको कुराकानी सफल रहेको अनि 99% समझदारी भएको बयान दिएका थिए। भेटघाटमा हिल टिएमसी पार्टी अध्यक्ष शान्ता छेत्री विरुद्धमा एलबी राई सन्तोष नभएको आशय ती युवाहरूले पोखेका थिए, जसको खण्डन गर्दै आज हिल टिएमसी चेयरम्यान एलबी राईले एउटा बयान जारी गरेका छन्, जसमा तिनले भेटघाटको क्रममा आफूले युवाहरूलाई पार्टी अध्यक्ष शान्ता छेत्रीसँग भेटघाट गर्न सुझाव दिएको बताएका छन्।
को उस हेरेँ होइन, उहाँहरू मसँग मतलब 23 तारिक बिहिबारको दिन चारजना हाम्रो भाइहरू भेट्नु आउनुभएको थियो। त्यसमा हाम्रो प्रणय राई र फिरोज प्रधान, सञ्जय गुरुङ बिन्दुको र एकजना कालीको सन्दीप कालीकोटे भेट्नु आउनुभएको थियो। उहाँहरूले मलाई चेयरम्यान भएकोमा खदा चढाउनु भयो। त्यसको लागि अब मेरो उहाँहरू भेट्नु आएको थियो, म अफिसमा बसिरहेको थिएँ। उहाँहरूले भेट्नु आएर मतलब चेयरम्यानको मतलब एउटा उस जनाउनु भयो, खदा लगाउनु भयो। र उसको बादमा उहाँहरू मतलब यो कालिम्पोङको त्यसै पार्टीको सिलसिलामा कुरा भयो र कुरा हुँदाखेरि चाहिँ मैले उहाँहरूलाई यति भनेको थिएँ, अहिले पार्टीको प्रेजेन्स प्रेसिडेन्ट शान्ता छेत्री छ र तपाईँहरूले जे जसो भएको छ पहिला शान्ता छेत्रीसँग मतलब तपाईँहरूले मिटिङ बस्नुपर्छ। तपाईँहरू एउटा शान्ता छेत्री, शान्ता दिदी भन्दाखेरि तपाईँहरू एउटा सानो मान्छे म हो र पार्टीको पनि एउटा सबै कुरो हेर्दाखेरि तपाईँहरूले मतलब एउटा शान्ता दिदी जे जसो भएको छ तपाईँहरू हिजो अस्तिको पार्टीको जे जसो भयो पहिला शान्ता दिदीसँग मिटिङ बस्नुहोस्, त्यसको बादमा अपडेट के हुन्छ शान्ता दिदीलाई पनि म तपाईँहरू मिटिङ गरिदिनुहोस् भनेर भन्छु। म रिक्वेस्ट गर्छु शान्त दिदीसँग तपाईँहरू मिटिङ बस्नुहोस् भनेको थिएँ। तर अब यो विषय मात्रै मैले खालि यति मात्रै भने त्यो मतलब मसँग त्यो मिटिङ बस्दाखेरि हाम्रो खरसाङको मतलब त्यस्तो केही भएको थिएन र कालिम्पोङमा जे जस्तो भएको छ हामीले त दाजु यस्तो यस्तो भयो भन्दाखेरि मैले जे जस्तो भएको छ तपाईँहरू पहिला शान्त दिदीसँग, पार्टीको एट प्रेजेन्ट शान्त दिदी हो र शान्ति दिदीसँग मिटिङ बस्नुहोस् भनेको शान्त दिदीले जे डिसिसन लिन्छ त्यही नै उस हुन्छ र मेरो एउटा ड्युटी हुन्छ कि म शान्त दिदीलाई मेरो एउटा भन्ने र तपाईँहरू एउटा भाइ हो, तपाईँहरू उमेरले पनि सानो, सबै कुरोबाट सानो हुन्छ। शान्त दिदीसँग माफ माग्दाखेरि तपाईँहरूलाई र मिटिङ बस्दाखेरि केही आपत्ति पनि छैन। तपाईँ शान्त दिदीसँग पहिला मिटिङ बस्नुहोस् र कालिम्पोङमा जे जस्तो हुन्छ उसको बादमा म पनि शान्त दिदीसँग आएको र तपाईँहरूको के हुन्छ सेटल गरेको हुन्छु भनेको थिएँ मैले। अन्त यो विषयले तपाईँहरू मतलब राम्रै हुन्छ, शान्त दिदीसँग मिटिङ बस्नु र अब मिलेर काम कुरो गरौँ मात्रै भनेको थिएँ, अरू कुरो मैले केही भनेको थिइनँ। र अरू मैले यहाँ त केही विवाद आउने र केही गर्ने कुरा आएन। र हाम्रो सबैजनालाई म आह्वान गर्छु कि मतलब आइज टिएमसी गर्दै एकअर्कामा मतलब यो हिलचेप गऱ्यो भने चाहिँ हुन्छ जस्तो लाग्छ। र यो कुरो चाहिँ मतलब सबैले उयो गर्नु र पार्टीको जो हाई कमान्डको जो निर्देश छ त्यसलाई सबैले पालन गर्नुपर्छ। र पार्टी एउटा कार्यकर्ता भएपछि आज म पार्टीको सिपाही हो र म एउटा पार्टी सिपाही भएपछि मलाई मेरो कमले मेरो हाई कमान्डले जे भनेको छ मैले त्यो कुरो मान्नुपर्छ। मलाई चाहिँ आज आगोमा हामफाल भने म हान्नु लागि तयारी हुनुपर्छ, पानीमा हामफाल भने म हान्नु लागि तयारी हुनुपर्छ। हाम्रो पार्टी गरेपछि एउटा डिसिप्लिन हुन्छ र मैले त्यो डिसिप्लिनको आधारमा र शान्त छेत्री चाहिँ मतलब अहिले हाम्रो पार्टीको मतलब दुवैवटा प्रेसर कसैकोबाट होइन, तर मेरो ड्युटी हो पार्टीको कुनै पनि के छैन, पार्टीको मतलब एउटा रिस्पोन्सिबिलिटी एउटा जिम्मेवारी त अहिले शान्त दिदीलाई दिएको छ। हाम्रो राज्यसभा जो सांसद हुनुहुन्छ शान्त छेत्रीलाई दिनुभएको छ र शान्त दिदीलाई दिनुभएको छ र पार्टीको मैले अपडेट गर्ने जिम्मेवारी मेरो उहाँ हो। म भएको कुनै पनि मान्छे आएको खण्डमा आउनु सक्छ, तर मैले उहाँको परामर्श लिएर तपाईँहरू काम कुरो गर्नुहोस् भन्ने मेरो सुझाव थियो उहाँहरूलाई। यो सुझाव त मतलब यो सुझाव मैले दिएको थिएँ, प्रणय भाइलाई पनि दिएको थिएँ, फिरोजलाई पनि दिएको थिएँ। र तपाईँहरू जे जस्तो हुन्छ तपाईँहरूको एउटा भाइ सम्झिन्छु, तपाईँहरूभन्दा उमेरको पनि ठुलो हुनुहुन्छ र पोलिटिकली पनि सबै कुरो हुनुहुन्छ र तपाईँले।
विगत केही दिन अघि कालेबुङ जिल्लाका हिल टिएमसीसित आबद्ध युवाहरू मिरिक आएर पार्टी चेयरम्यान एलबी राईलाई भेट गरेका थिए। भेटघाटपछि कालेबुङ फर्केर ती युवाहरूले एउटा पत्रकार सम्मेलनमा बोल्दै पार्टी चेयरम्यान राईसित भएको कुराकानी सफल रहेको अनि 99% समझदारी भएको बयान दिएका थिए। भेटघाटमा हिल टिएमसी पार्टी अध्यक्ष शान्ता छेत्री विरुद्धमा एलबी राई सन्तोष नभएको आशय ती युवाहरूले पोखेका थिए, जसको खण्डन गर्दै आज हिल टिएमसी चेयरम्यान एलबी राईले एउटा बयान जारी गरेका छन्, जसमा तिनले भेटघाटको क्रममा आफूले युवाहरूलाई पार्टी अध्यक्ष शान्ता छेत्रीसँग भेटघाट गर्न सुझाव दिएको बताएका छन्।
र विशेष गरी आज हाम्रो केन्द्रीय समितिको उपस्थितिमा श्रीमान रतन थापाज्यूको अध्यक्षतामा आज खरसाङ पूर्णाङ्ग कमिटी गठन भयो र विशेष गरी त्यस कमिटी गठनमा हाम्रा अध्यक्ष अनुज थापाज्यू जो पहिला नै उहाँलाई केन्द्रीय समितिबाट जिम्मेवारी दिएको थियो भने यसरी उपसभापतिको रूपमा प्रेम प्रधानज्यू, उपसभापतिको रूपमा प्रेमेश राईज्यू र उपसभापतिको रूपमा अमृत छेत्रीज्यू रहेको छ भने सहसचिवमा हाम्रो किशोर कार्कीज्यू, हाम्रा सुनिल ग्याबाज्यू, यसरी हाम्रो अमिर लामाज्यू, अमिर प्रधानज्यू, एमबी घलेज्यू सहसचिवको रूपमा रहेको छ भने कार्यालय सचिवको रूपमा हाम्रो भीम लामाज्यू र सँगसँगै प्रणय रोकाज्यू हुनुहुन्छ। र यसरी साङ्गठनिक सचिवको रूपमा हाम्रो मोहन लामाज्यू, बलराम छेत्रीज्यू, राजीव थापाज्यू र मिलन लामाज्यू, यसरी हाम्रो साङ्गठनिक सचिवको रूपमा अभिभार लिएर अघि बढ्दैछौँ भने मिडिया प्रभारीको रूपमा उत्तम दास प्रधानज्यू, सँगसँगै उत्तम थापाज्यू र प्रवक्ताको रूपमा हाम्रो निमा सर, शिक्षक निमा सरज्यू हुनुहुन्छ, हाम्रो अनुप रामोदमज्यू हुनुहुन्छ, यसरी सुभाष प्रधानज्यू हुनुहुन्छ र कोषाध्यक्षको जिम्मेवारी हामीले प्रेम प्रधानज्यू सँगसँगै अतिरिक्त पोस्ट हाम्रो भक्तिमान तामाङज्यूलाई हामीले जिम्मा दिएको छौँ। र यसरी माइनोरिटी सेल जुन चाहिँ छ यसको निम्ति हामीले फिरोज खान सँगसँगै हाम्रो शङ्खा राउतज्यू जुन बिहानै उहाँ आफ्नो उपस्थिति दिएर जानुभएको छ, उहाँहरूलाई दिएर एउटा राम्रो प्रकारले माइनोरिटी जति पनि छ पहाडमा हाम्रा उहाँहरूलाई एउटा सब डिभिजन स्तरीय एउटा गठन गर्ने एउटा जिम्मेवारी दिएको छौँ भने यसरी नै तपाईँको जुन प्रकारको हाम्रो एससी र एसटीको जुन चाहिँ त्यसको पनि सेल महकुमा स्तरीयमा खोलिनेछ। यसको निम्ति पनि हामीले चर्चा परिचर्चा भइरहेको छ, समाजका मानिसहरूसँग कुराकानी भइरहेको छ। यो पनि तपाईँको समक्ष चाँडै नै हामी।
महकुमा समितिको पुनर्गठन गर्न आज सभा राखिएको थियो। उक्त सभामा हाम्रा केन्द्र समितिका अग्रिम पङ्क्तिका नेतृत्वहरूको उपस्थितिमा साथै 13वटा समष्टिका जनप्रतिनिधित्वहरूलाई लिएर आज खरसाङ गोर्खा प्रजातान्त्रिक मोर्चाको यो जुन पार्टी कार्यालयमा सभा बसेर आज खरसाङ महकुमा समितिलाई पुनर्गठन गरियो। त्यसर्थ हाम्रो प्रवक्ताको रूपमा हाम्रो निमा सर हुनुहुन्छ, हाम्रो राममोहन दामु साथी हुनुहुन्छ र म स्वयं पनि त्यस सेलमा प्रवक्ताको रूपमा चयन भएको हामी हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ। त्यसरी नै यहाँनिर 26जना एक्जिक्युटिभ मेम्बर्सहरूलाई एउटा चयन गरिएको छ र अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन पार्टीको सुदृढीकरण र पार्टीलाई यथावत टेवा दिलाउनको निम्ति आगामी भावी कार्यक्रममा जुन प्रकारको जनताको ग्रासरुट लेभलमा गएर प्रत्येक गाउँको बुँदा बुँदामा पुगिवरिकन पार्टीलाई अझै दरिलो बनाएर लैजाने अनि पहाडको विकास र पहाडको बेरोजगार समस्या समाधान, पहाडको शैक्षिक व्यवस्थालाई सुदृढीकरण गराउनु अनि पहाडको पर्यटक व्यवस्थालाई सुदृढीकरण गराउनु, त्यो सँगसँगै हाम्रो मनमा रहेको एउटा गोर्खाल्यान्डको जनआन्दोलन जुनलाई माटोको आन्दोलनलाई हामीले यथावत टेवा दिनको निम्ति भविष्यको रणनीति तयार गर्नको निम्ति आजको सभा बसियो र यो हजुरहरूसम्म अगाडि पस्किरहेको छौँ र भावी रणनीति हजुरहरूलाई यसरी नै एउटा प्रवक्ताको रूपमा हामी।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, Sevoke Road, Siliguri. Uninterruptible power supply का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan paramedical and nursing college, contact number 8016235569, Champasari, Siliguri.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, gate number 2, College Pada, Siliguri.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो लाग्थ्यो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्स यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। Kalimpong Hills Rural Welfare Foundation र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासक सूचना एवं सांस्कृतिक विभागको संयुक्त आयोजनामा आज कालेबुङमा गोर्खा सांस्कृतिक उत्सवको आयोजना गरिएको छ। कार्यक्रममा समाजसेवी ज्योति कार्की मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन् भने विशिष्ट अतिथिका रूपमा जीटीए सूचना एवं संस्कृति विभाग सहनिर्देशक भानुकान्त घिसिङ, काजीसिंह सुमित जिन्दल, शोभा छेत्री, आरपी तामाङ, एमटी लेप्चा लगायत अन्यको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा विशेष कालेबुङ जिल्ला अन्तर्गत रहेका ग्रामीण क्षेत्रका कलाकारहरू, विभिन्न सङ्घ संस्थाका कलाकारहरू, जिल्लाका सांस्कृतिक संरक्षकहरू साथै विभिन्न डान्स इन्स्टिच्युटका कलाकारहरूले प्रस्तुति दिएका छन्। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सूचना एवं सांस्कृतिक विभागको सह आयोजनामा सम्पन्न भएको यस कार्यक्रममा विभागीय पक्षबाट पनि प्रस्तुति दिइएको थियो। Kalimpong Hills Rural Welfare Foundation र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासक सूचना एवं सांस्कृतिक विभागको संयुक्त आयोजनामा आज कालेबुङमा गोर्खा सांस्कृतिक उत्सवको आयोजना गरिएको छ। कार्यक्रममा समाजसेवी ज्योति कार्की मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन् भने विशिष्ट अतिथिका रूपमा जीटीए सूचना एवं संस्कृति विभाग सहनिर्देशक भानुकान्त घिसिङ, काजीसिंह सुमित जिन्दल, शोभा छेत्री, आरपी तामाङ, एमटी लेप्चा लगायत अन्यको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा विशेष कालेबुङ जिल्ला अन्तर्गत रहेका ग्रामीण क्षेत्रका कलाकारहरू, विभिन्न सङ्घ संस्थाका कलाकारहरू, जिल्लाका सांस्कृतिक संरक्षकहरू साथै विभिन्न डान्स इन्स्टिच्युटका कलाकारहरूले प्रस्तुति दिएका छन्। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सूचना एवं सांस्कृतिक विभागको सह आयोजनामा सम्पन्न भएको यस कार्यक्रममा विभागीय पक्षबाट पनि प्रस्तुति दिइएको थियो।
यो के हो भन्दाखेरि 2021 को चुनावदेखि यता पहाडवासी सबैले बुझे कि अब एउटै मात्रै विकल्प छ पहाडमा, त्यो हो तृणमूल कङ्ग्रेस। हामीले भनेको पनि होइन, आज पहाडले नै यो एउटा विकल्पको रूपमा खडा भएको छ। यसैले गर्दा त्यही विकल्प सम्झेर अब तृणमूल कङ्ग्रेस बाहेक अर्को विकल्प छैन भन्ने बुझेर आजको दिनमा पुलबजार बिजनबारी अन्तर्गत त्यहाँ अगमसिंह गिरी हाई स्कुल छ अनि मङ्पुमा अगमसिंह गिरी हाई स्कुल, सरी पुलबजार बिजनबारीमा पारिजात होइन, पारिजात हाई स्कुल छ अनि मङ्पुमा अगमसिंह गिरी हाई स्कुल छ। उहाँ दुवै स्कुलको सबै शिक्षक शिक्षिका आज तृणमूल कङ्ग्रेसमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट उहाँहरू त्यागपत्र दिएर यहाँ आज हामीसँग सामेल हुन आउनुभएको छ। तीमध्ये उहाँहरू कतिजना शिक्षकहरूले, कतिजना जस्तै यहाँ भाइ कैलाश पाण्डे हुनुहुन्छ, उहाँ त्यो स्कुलको पारिजात स्कुलको उहाँ म्यानेजिङ कमिटीको सचिव पनि हुनुहुन्छ भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उहाँ पुलबजार बिजनबारी समष्टिको गोक समष्टिको कोअर्डिनेटर एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ। त्यसरी नै यहाँ भाइ अनिल राई हुनुहुन्छ, अन्य ब्लक कमिटीका पदाधिकारीहरू हुनुहुन्छ। उहाँहरू सबै पहिला भारतीय गोर्खा पहिला गोजामुमो विनय टूमा भनौँ, त्यहाँदेखि अहिले भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीमा उहाँहरू लिप्त थिए। उहाँहरू सबैले त्यो भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी त्यागेर आज तृणमूल कङ्ग्रेसमा सामेल हुन आउनुभएको छ। र अझै विस्तृत रूपमा यहाँ पुलबजार बिजनबारीबाट पारिजात स्कुलका म्यानेजिङ कमिटीका सचिव साथै पुलबजार बिजनबारी भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीका पूर्व एक्जिक्युटिभ मेम्बर यहाँ शिक्षक हुनुहुन्छ कैलाश पाण्डे, उहाँले पनि तपाईँहरूलाई विस्तृत रूपमा यो आजको जोइनिङ विषय लिएर बताउनुहुनेछ।
नमस्ते।
मिडिया हेरेर बसिरहनुभएका सम्पूर्णलाई एक पुल बिजनबारीको पक्षबाट एकमुष्ट नमस्कार टक्राउँदै मेरो नाम Kailash Pandey, Parijat Memorial Junior High School जो अहिले चलिरहेको छ त्यसको म्यानेजिङ कमिटीको सेक्रेटरी र पूर्व भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पुल बिजनबारी कोअर्डिनेसन कमिटीको एक्जिक्युटिभ मेम्बर। विशेष गरेर विगत धेरै दिनदेखि हामीले सम्पूर्ण कुराहरू हेर्दै आयौँ र हेऱ्यौँ कि हाम्रो एउटा देश गणतान्त्रिक देश हो र दार्जिलिङ पनि एउटा गणतन्त्रमा बाँचेको छ र सबैले गणतन्त्रको कुरा गरिरहेका छन् र यो गणतान्त्रिक परिवेशमा हामी सबैभन्दा राम्रो र जसले पहाडको निम्ति राम्रो सोचिदिने एउटा दल छ त्यो तृणमूल कङ्ग्रेस रहेको छ र त्यो तृणमूल कङ्ग्रेसमा समावेश भएर हामीले पहाडको कुनै पनि हितको कुरा, गाउँ बस्तीको साधारणभन्दा साधारण कुराहरूलाई हामीले केही गर्न सक्यौँ भने त्यो हाम्रो अहोभाग्य हुन्छ भन्ने एउटा मेरो भनाइ छ। यसकारण मसँगै अन्य पुल बिजनबारीका साथीहरू र सँगसँगै मङ्पुका साथीहरू पनि यसमा सामेल भएको।
साई शान्ति तुलसी अनि उन्नति स्वनिर्भर समूहको आयोजनामा आज गेलखोलामा रक्तदान शिविर सम्पन्न भएको छ। Kalimpong District Voluntary Blood Donor Forum, Indian Red Cross Society मित्र समूह, प्रियङ्का होटल अनि कालेबुङ जिल्ला अस्पतालको सहयोगमा सम्पन्न उक्त शिविरमा कुल 51 जनाले रक्तदान गरेका छन्। Darjeeling Terai Dooars Plantation Labour Union Upper Fagu चिया बगान गोर्खा जनमुक्ति मोर्चा जोन 2 को पक्षबाट अप्पर फागु गोदाम लाइनमा 20% बोनस एकै किस्तीमा बगान पक्षले भुक्तान गर्नुपर्छ भन्ने मागमा व्यापक पोस्टरिङ गरिएको छ। पोस्टरिङको क्रममा सचिव LB Rai, Darjeeling Terai Dooars Plantation Labour Union Upper फागुका Prasad Gurung, Darjeeling Terai Dooars Plantation Labour Union Zonal Committee उपाध्यक्ष कुशल प्रधान, 43 नम्बर समष्टि जोन 2 सहसचिव र जोन 2 समष्टिका उपाध्यक्ष विप्लव तामाङ प्रमुख रूपमा उपस्थित रहेका थिए। राज्यकी मुख्यमन्त्री ममता बन्दोपाध्यायको अनुप्रायमा पश्चिम बङ्गाल राज्यका ग्रामीण जनसाधारणलाई पञ्चायत स्तरीय सरकारी सेवा अनि सहुलियतलाई घर दैलो पुर्याउने उद्देश्य राखेर सुरु गरिएको द्वारे सरकार अभियान समाप्तसँगै शिविरमा ग्रहण गरिएको विभिन्न योजनाको फारम अनि आवेदनको सेवा अनि सहुलियत दिने कार्य पनि क्रमगत रूपमा जोरबङ्लो सुकेपोखरी खण्डको विभिन्न ग्राम पञ्चायतमा चलिरहेको छ। यसै सेवा दिने कार्य अन्तर्गत खण्डको विभिन्न ग्राम पञ्चायतमा स्वास्थ्य साथी कार्डको फोटो खिच्ने कार्य सम्पन्न भइरहेको छ। आज खण्ड विकास कार्यालयमा सुके सिमाना, पर्मागुडी, प्लुङदुङ अनि पोखरेबुङ ग्राम पञ्चायतका स्वास्थ्य साथी लाभार्थीहरूलाई फोटो खिच्ने कार्य सम्पन्न गरियो। खण्ड विकास कार्यालयमा सम्पन्न स्वास्थ्य साथी फोटो खिचाई शिविरमा आज दार्जिलिङ जिल्ला अतिरिक्त जिल्लापाल एलआरले खण्ड विकास अधिकारी समिरुल इस्लामले शिविरको निरीक्षण गरी लाभार्थीहरूसँग कुराकानी गरी स्वास्थ्य साथी कार्ड प्रदान गरे। हवस् त अहिलेको लागि यति नै। भोलि पुनः यसै समयमा अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति बिदा दिनुहोस्। धन्यवाद।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.